नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालिको मटन एकदमै खास र स्पेसल तरिकाले बन्नेछ, अर्थात् यसपालि चाहिँ हामी मटन मसला बनाउनेछौँ। यो बनाउनको लागि चाहिँ पहिला म्यारिनेसन गरेर दामीसँग तयार गर्नेछौँ। भिडियोसँग रहिरहनुहोला। यसको लागि चाहिँ मैले यो खसीको मासु लिएको छु, जसलाई सफा गरेर यसरी राखिसके। अनि एउटा बलमा यसरी मासुलाई राखिदिने। सबै मासुलाई यसरी राखिसकेपछि यसमा अलिकति दही, थोरै बेसार, दुलो खुर्सानी, जिरा र धनियाँको धुलो, अलिकति नुन, हरियो खुर्सानी, धनियाँको पात अनि पुदिनाको पातलाई यसरी राख्ने अनि थोरै अदुवा र लसुनलाई पनि राखिदिने। अब मासुमा सबै सामग्रीहरूलाई राम्ररी मिक्स गरिदिने। यसरी खसीको मासुलाई पहिले नै म्यारिनेसन गर्दाखेरिमा निकै नै स्वादले भरिपूर्ण रहनेछ र यसरी मैले म्यारिनेसनको लागि तयार पनि गर्दै रहेको छु। यो चाहिँ अब म्यारिनेसन हुनको लागि तयार भयो। अब आधा घन्टाको लागि चाहिँ यत्तिकै छोडिदिनेछौँ। यसपछि चाहिँ एउटा प्रेसर कुकरमा तोरीको तेललाई राखिदिने। तेल राम्ररी तातिएपछि प्याजलाई राख्ने, त्यसपछि चलाइदिने। अब यसमा थोरै ल्वाङ, अलिकति सुकमेल, दालचिनी र मरिचलाई यसरी राखिदिने अनि यसलाई पनि मिलाएर चलाइदिने। धेरै सामग्रीहरू यसमा प्रयोग हुने छैन, तर स्वाद चाहिँ एकदमै दामी बन्नेछ। र यसरी हल्का रातो रातो प्याज नभएसम्म चलाउँदै तयार गर्दै रहने। अब यतिको भएपछि चाहिँ यसमा अलिकति टमाटरलाई राखिदिने। टमाटरलाई मसिनो काटेर राख्नुपर्छ अनि यसरी चलाइदिने। अब यसमा नुनलाई राख्ने अनि चलाइदिने। टमाटर जबसम्म अलिकति नरमसँग गल्दैन तबसम्म चलाउने। यो चाहिँ मासु हाम्रो तयार पनि भइसकेको छ आधा घन्टा पछि। अनि अब यो मासुलाई यसरी राखिदिने अनि चलाइदिने। राम्ररी खसीको मासु चाहिँ मसलाहरूमा म्यारिनेसन भइसकेको छ। अब जबसम्म यसबाट आउने जुन पानी हुन्छ त्यो सुक्दैन तबसम्म यसलाई चलाउँदै मजाले पकाएर तयार गर्दै रहने। बिचबिचमा यसलाई चेक गर्दै चलाउँदै तयार गर्दै रहने। र यसरी हल्का पानी अब घट्न पनि सुरु भएको छ। अझै यो बाँकी रहेको पानीलाई पनि सबै कम्प्लिट रूपमा सुक्खा हुने गरेसम्म चलाउँछौँ। र यसरी तयार पनि हुँदै रहेको छ। बिचबिचमा चेक गर्ने र यसरी मटनबाट निस्कने पानीहरू सबै कम हुन थालेको छ। अब चाहिँ अलिकति पानीलाई राखिदिने अनि चलाइदिने। अब यसलाई यसरी बिर्को लगाएर लगभग लगभग 4 सिटी जति लगाइदिनुपर्छ। यो चाहिँ 4 सिटी लागेर तयार पनि भएको छ। अब मैले यसलाई यसरी निकालेँ र अलिकति माथिबाट धनियाँको पातलाई राखिदिएँ। अब यसलाई मिलाएर चलाइदिने र यसरी चाहिँ लगभग लगभग हाम्रो मटन मसला तयार हुन पनि थालेको छ। अब यो मटन मसला तयार भयो र निकालेर मैले यसरी सर्भ गरेँ। आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।